नेपालमा भर्खरै नयाँ नक्सा अभूतपूर्ण एकताका साथ पारित भएको छ। यसका लागि हामी सम्पूर्ण बधाई तथा बधाईका पात्र भएका छौँ र यहाँहरू सम्पूर्णमा बधाई तथा शुभकामना अर्पण गर्न चाहन्छु। आज लोकतान्त्रिक सङ्घीय गणतन्त्रात्मक मुलुकको तेस्रो पटकको बजेट भोलि आउँदैछ र भोलिसम्म हामी आइपुग्दाखेरि प्रदेश सरकार कहाँ छ र के गर्दैछ, चारैतिर प्रश्नको घेरामा हाम्रो सभा छ। चीनको वुहानबाट डिसेम्बरमा सुरु भएको कोभिड-19 आज जुनको अन्तिमसम्म आइपुग्दा विश्व मर्माहित भएको छ र यसबाट नेपाल भोक, रोग र शोकले पीडित छ र यो तिनटै तहमा प्रदेश सरकारलाई हामीले न नजिकबाट देख्न पायौँ, न नजिकबाट छाम्न पायौँ, न नजिकबाट सुन्न नै पायौँ भनेर चारैतिर जनता जनार्दनको गुनासो नै गुनासो छ। आज प्रदेश सरकार केन्द्रीय सरकारको भर परेर बसेको हो कि अथवा केन्द्रीय सरकारसँगै सती गएको हो, हामीलाई सामाजिक सञ्जालबाट र चारैतिरबाट प्रश्नहरू आउने गर्दछ। केन्द्रीय सरकारले एउटा धारो खोलेर बन्द गर्दा जति समय र शक्ति लाग्छ, लकडाउन सुरु हुँदै गर्दा त्यति नै समयमा यो देशमा कोभिड-19लाई हामी नियन्त्रण गर्न सक्थ्यौँ, त्यति शक्ति र त्यति नै समयमा। तर केन्द्रीय सरकारको भ्रम, आवरण, अकर्मण्यता र लापरवाहीका कारण आज नेपाल एउटा भयावह स्थितिबाट लकडाउन पछाडि पनि गुज्रँदैछ। केन्द्रीय सरकार सबै कुराले फेल भयो कोभिड-19को यो बेलामा र आफू त फेल भयो भयो, नेपाली जनतालाई पनि सगरमाथाको टुप्पोबाट गर्ल्याम गुर्लुम आधार शिविरमा ढालेर कहिले उठ्न नसक्ने बनायो सरकारले। त्यसैले नेपाली काङ्ग्रेसले निर्णय गरिसकेको छ, अब जनताको साथमा छ, सरकारको साथमा नेपाली, हामी नेपाली प्रतिपक्ष छैनौँ भनेर हाम्रो पार्टीले घोषणा गरिसकेको छ। र आज प्रदेश सरकार कहाँ छ, हामीले खोजेर हिँड्नुपर्ने अवस्था छ। नेपालबाट विदेशमा 50 लाखको हाराहारीमा झन्डै नेपालीहरू विदेशिनु भएको छ, झन्डै 26 लाखभन्दा माथि खारिक मुलुकमा काम गर्न श्रमिकहरू जानुभएको छ। र उहाँहरूले जुन हाम्रो नेपालको जिडिपीको जुन कुल ग्राहस्थ उत्पादनको 25.4% को हाराहारीमा हाम्रो अर्थतन्त्रलाई टेवा पुर्याइरहेको नेपालीहरू हामी नेपाल आउन चाहन्छौँ, हामीलाई एकमुठी खाएर हामी चोखो सास फेर्न चाहन्छौँ, हामीलाई फिर्ता गरिदिनुहोस् भन्दा कि सरकार सुतेर बस्छ। र आज ती नेपालीहरू आउँदै गर्दा पनि भ्रष्टाचारको कमिसनको चाहिँ भुमरीमा फस्न बाध्य भएका छन्। र आज प्रदेश सरकारलाई न नेपाली जनताले त्यो एउटा श्रमिकको नाङ्गो ढाडमा प्रदेश सरकार पुग्न सकेन, चराइरहेको घाउमा प्रदेश सरकार पुग्न सकेन।